You are watching Latest Nepal.
नमस्कार, शुभ दिन, शुभ समय। हजुर सम्पूर्णमा म आचार्य पण्डित पुष्कर खतिवडाको तर्फबाट हृदयदेखि नै राधे राधे नमन टक्राउन चाहन्छु। समादरणीय भक्त सज्जन, हामी लेटेस्ट नेपाल च्यानलबाट हजुरहरूको मनमा लागेका जिज्ञासाहरू र त्यही जिज्ञासाका समाधानहरू लिएर अनेकन विषयहरूमा छलफल गर्दै हजुरहरूको माझमा आइरहेका छौँ। र आज पनि शनिबारको दिन हजुरहरू माझमा हामी एउटा अत्यन्तै जानकारीमूलक रोचक विषय लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छौँ। यो विषय रहेको छ 2020 लाग्न आँटिसकेको छ, 2020 लाग्न आँटिसकेको छ। 2020मा सबैभन्दा भाग्यमानी राशिको विषयमा हामी कुरा गर्दैछौँ। एउटा त्यस्तो राशि जुन एक 12वटा राशि मध्येमा एउटा राशि हामीले छानेका छौँ, जुन राशि चाहिँ 2020मा सबैभन्दा बढी प्रगति गर्दैछ, उन्नति गर्दैछ र माथि आफूले चाहेको ठाउँमा पुग्न सक्ने उसको क्षमता बनिँदै गइरहेको छ। भक्त सज्जन, जम्मा 12वटा राशि हुन्छ, हजुरहरूलाई ज्ञात नै छ। र 12वटा राशि मध्येमा आफ्ना आफ्ना राशिका आफ्ना आफ्ना राशि स्वामीहरू हुन्छन् अनि ती राशिका नक्षत्रहरू हुन्छन्, त्यस्तै गरेर पाउहरू हुन्छन् इत्यादि ज्योतिषीय विज्ञानद्वारा मापन गरेर निकालिएर गुरु पण्डित ज्योतिषीहरूले जुराइसके पछाडि हामी जन्मिसके पछाडि हामी जन्मिएको 11औँ दिनका दिन हाम्रो न्वारन गरिन्छ, जसमा हाम्रो नाम राखिन्छ अथवा हाम्रो राशि नामअनुसार राशि तोकिन्छ। आज हामी ती व्यक्तिहरूको कुरा गर्दैछौँ जो व्यक्तिहरू जीवनमा अनेकन दुःख कष्ट पाएर पनि अथवा अनेकन दुःख कष्टसँग झेलेर पनि अगाडि बढ्ने हिम्मत राख्दछन्। ती हिम्मतिलो राशिहरूमध्येमा एउटा महत्त्वपूर्ण राशिलाई तुला राशिको रूपमा, तुला राशिलाई त्यो महत्त्वपूर्ण राशिको रूपमा लिइन्छ। किनभने तुला राशिका व्यक्तिहरू, मैले पहिला पनि आफू एउटा कार्यक्रममा भनेको थिएँ, तुला राशिका व्यक्तिहरू जतिसुकै सङ्कट आइपरे पनि, जतिसुकै कष्ट आइपरे पनि, जतिसुकै दुःख आइपरे पनि त्योबाट नडग्ने नभाग्ने स्वभावका हुने, त्यस्ता प्रकारको उनीहरूको आदत हुने भएको कारणले गर्दाखेरि यिनीहरू जीवनमा आफै गरेर केही गर्नुपर्छ, यिनीहरूको ढिलो प्रगति हुने जीवनमा हुने हुन्छ। तर आज हामी 12वटा राशिलाई मापन गरेर 12वटा राशिलाई छुट्याएर एउटा तुला राशिको विषयमा आज हामी कुरा गर्दैछौँ। मेष राशिको 2020मा राम्रै मानिएको छ। त्यस्तो धेरै म धेरै डिपली जान चाहन्न, किनभने हामी तुला राशिको विषयमा विशेष छलफल गर्न चाहन्छौँ। ठिकै ठिकै मेष राशिको रहेको छ भने वृष राशिले अलिक धेरै कष्ट चाहिँ गर्नुपर्ने, मेहनत चाहिँ अलिकति धेरै गर्नुपर्ने, तैपनि मेहनत गरे अनुसारको वृष राशिले फल पाउने खालको योग छ। मिथुन राशिको चाहिँ नि मिथुन राशिले चाहिँ प्रेम इत्यादिको कुरामा 2070मा अथवा 2020मा प्रेम इत्यादिको कुरामा सफलता प्राप्त गर्ने, प्रेम सम्बन्ध राम्रो हुने, पारिवारिक सम्बन्ध राम्रो हुने मिथुन राशिको योग रहेको छ। त्यस्तै गरेर कर्कट राशि को जति पनि हुनुहुन्छ उहाँहरूले अलिकति सजग रहनुपर्नेछ। लामो यात्रा, लामो दूरीको यात्रादेखि लिएर परदेशको यात्रादेखि लिएर हरेक कुरामा कर्कट राशिको व्यक्तिहरूले अलिक सजग भएर काम गर्नुपर्नेछ भने सिंह राशिको व्यक्तिहरूले आफ्नो घर परिवारमा सामञ्जस्यता बनाएर राख्नुपर्नेछ। आफ्नो घर परिवार अथवा आफ्नो छरछिमेकी अथवा सोसाइटीमा अलिकति सिंह राशिलाई योपालि थोरै हानि नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। त्यो भएको कारणले गर्दा बोल्ने कुरामा, व्यवहार गर्ने कुरामा अत्यन्तै सिंह राशिले योपालि ध्यान पुर्याउनु पर्नेछ। कन्या राशिको यो वर्ष प्रेम सम्बन्धी भयो, विवाह सम्बन्धी भयो, एकदमै राम्रो मानिएको छ र थोरै ग्रहहरूको थोरै प्रभाव पनि पर्ने भएको कारणले गर्दाखेरि कन्या राशिका व्यक्तिहरूमा अलिकति उतार चढाव पनि भोग्नुपर्ने यो 2020मा रहेको छ। हामी तुला राशिको कुरा अन्तिममा गर्नेछौँ। तुला पछाडि वृश्चिक राशि, वृश्चिक राशिको यो वर्ष धन सम्पत्तिको कुरामा एकदमै राम्रो भएर जाने, भगवान गणेशजीको अत्यन्तै कृपा रहने वृश्चिक राशिको यो वर्ष रहेको छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा पनि वृश्चिक राशिको बढोन्नति भएर जाने 2020मा रहेको छ भने धनुराशि हुने जति पनि हाम्रा सज्जनवृन्दहरू हुनुहुन्छ, धनुराशिले अलिक धेरै सजग बन्नुपर्ने समय आएको छ। धनुराशिका व्यक्तिहरू यदि हजुर कुनै ठुलो कुराहरूमा लगानी गर्दै हुनुहुन्छ, धन सम्पत्तिको कारोबार गर्दै हुनुहुन्छ भने 2020मा अलिक सचेत रहनुहोला तपाईँहरू, किनभने 2020मा हजुरहरूलाई आर्थिक कुरामा अलिकति सङ्कट भोग्नुपर्ने हुनसक्छ र अलिकति पारिवारिक कुरा पनि थोरै सन्तुष्ट नहुने खालका धनुराशिको यो वर्ष त्यस्तो ग्रहहरू रहेका छन् भने मकर राशि रहेको छ। मकर राशिको यो वर्ष राम्रै मानिएको छ। मकर राशिले यो वर्ष आफूले सोचेको ठाउँमा, आफूले चाहेको ठाउँमा उन्नति प्रगति गरेर आफ्नो जीवनलाई राम्रो बनाउन सक्ने, परदेशको यात्रा भयो, अरू अरू कुराहरूमा, पारिवारिक कुरामा, सामाजिक कुरामा नेतृत्व गरेर अगाडि बढ्ने खालको मकर राशिको रहेको छ भने कुम्भ राशिका व्यक्तिहरू जो हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूले कुनै पनि 2020मा कुनै पनि तरल पदार्थहरूको अथवा शनिकारक रहेको चाहिँ कार्य त्यस्तोहरू गर्दै हुनुहुन्छ, हजुर व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने कुम्भ राशिलाई यो वर्ष व्यापार बिजनेसमा धेरै राम्रो मानिएको छ। कुम्भ राशिका व्यक्तिहरू तपाईहरू आफ्नो व्यापार बिजनेसलाई बढाउन चाहनुहुन्छ भने हजुरहरूले अनिवार्य पनि बिहान सूर्योदय नभइकन, बिहान सूर्य पनि नउदाइकन अनिवार्य रूपमा प्रतिष्ठा गरिएको पिप्पलमा पानी चढाउने र उज्यालो नभइकन, सूर्य नउदाइकन शनिको आराधना यदि हजुरहरूले गर्नुभयो भने हजुरहरूको अत्यन्तै राम्रो यो वर्ष मानिएको छ। त्यस्तै गरेर मीन राशिको यो वर्ष अलिकति थोरै दुःख कष्टसँग झेले तापनि आफूले चाहेको कुरालाई प्राप्त गर्न अलिक ढिलै भए पनि वर्षको अन्तरालमा, वर्षको अन्तिम समयमा मीन राशिका व्यक्तिहरूले आफूले चाहेको चिजलाई प्राप्त गर्ने खालको मीन राशिको योग बनिएको छ। समग्रमा भन्नुपर्दा मीन राशिको पनि यो वर्ष खासै नराम्रो चाहिँ भन्न मिल्दैन। अब हामी त्यो राशिको कुरा गरौँ जुन राशिले यदि आफू अभिनय क्षेत्रमा छ भने त्यसले माथिल्लो पदसम्म पुग्न सक्ने, राजनीतिमा छ भने राजनीतिमा पनि अर्को फड्को मार्ने, व्यापारमा छ भने व्यापारमा पनि अर्को फड्को मार्ने, अथवा कुनै पनि क्षेत्रमा यदि यो राशिले काम गर्दैछ भने पक्का पनि यो राशिलाई 2020 अत्यन्तै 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 लाभदायक हुँदैछ। त्यो राशि रहेको छ तुला राशि। तुला राशि हजुरहरू जति पनि तुला राशिका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले अब आफ्नो जति पनि जीवनमा रहेका दुःखहरू छन्, कष्टहरू छन्, तिनीहरूलाई चिर्दै चिर्दै अगाडि बढेर दुःख कष्टलाई नाश गरेर सुखी बन्ने समय आएको छ। 2020 हजुरहरूको लागि साँच्चै नै लाभदायक र वरदान पूर्ण रहनेछ। 2020मा हजुरहरूले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अलिकति थोरै ज्योतिषको परामर्श लिएर, कुण्डलीलाई थोरै हेरेर, कुण्डलीलाई थोरै मिलाएर हजुरहरू कुनै काम गर्दै हुनुहुन्छ भने 2020मा तपाईहरूले अत्यन्तै माथिसम्म पुग्न सक्ने, उच्च ओहदामा पुग्न सक्ने हजुरहरूको दिन रहेको छ। किनभने तुला राशिको राशि मात्रै नभएर तुला राशिको जति पनि राशि स्वामी नक्षत्रहरू जति कुरा आउँछन् राशिको मध्यमा ती सबैले फड्को मार्ने र यो 2020मा चाहिँ नि ती राशिहरूले, ती नक्षत्रहरूले, ती ग्रहहरूले तुला राशिको स्वामी शुक्र रहेको छ। शुक्र ग्रहको यो पालि 2020मा अत्यन्तै धेरै शुक्र ग्रहले लाभ प्रदान गर्न सक्ने शुक्रको क्षमता रहने भएको कारणले गर्दाखेरि पनि र तुला राशि को नक्षत्र र तुला राशिको राशिको पाउदेखि लिएर हरेक कुरामा तुला राशिले यो वर्ष फड्को मार्ने, तुला राशिले आफ्नो उन्नति प्रगतिलाई अगाडि बढाएर लैजाने अथवा तुला राशिका व्यक्तिहरू यो पालि धनाढ्य बन्न सक्ने, आफ्नो समस्याहरूलाई समाधान गरेर एउटा नयाँ बाटो खोज्न सक्ने तुला राशिको यस्तो समय 2020मा रहेको छ। र यदि हजुरहरू तुला राशि हुनुहुन्छ भने हजुरहरूले अनिवार्य पनि मङ्गलबारको दिन हनुमान चालिसाको जरुरी अत्यन्तै जरुरत पाठ गर्नुहुन्छ। हजुरहरूले मङ्गलबारको दिन अनिवार्य रूपमा हनुमान चालिसाको पाठ गर्नुपर्नेछ र हजुरहरूले अत्यन्तै धेरै देवीको पनि उपासना गर्नुपर्नेछ। शुक्रबारको दिन देवीको पनि उपासना हजुरहरूले गर्नुपर्नेछ। यदि हजुरले शुक्रबारको दिन देवीको उपासना, मङ्गलबारको दिन हनुमानजीको उपासना र गणेशजीको उपासना यदि हजुरहरूले गर्नुहुन्छ भने हजुरको जीवन साँच्चै नै अब सही मार्गमा जाँदैछ। साँच्चै नै अब हजुरहरूको जीवन एउटा नयाँ उन्नतिको दिशातिर लम्किँदै गरेको छ। हजुरहरूलाई म आफ्नो तर्फबाट पनि जति पनि 12वटा राशिका व्यक्तित्वहरूलाई म आफ्नो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दैछु। लाग्दै गरेको नयाँ वर्ष, लाग्दै गरेको नयाँ न्यु इयरको पनि हजुरहरू सम्पूर्णमा म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो एउटा अङ्ग्रेजीमा ह्याप्पी न्यु इयर भन्ने चलन छ, सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हजुरहरूको सही मार्ग निर्देश गर्ने, हजुरहरूलाई सही बाटो देखाउने, हजुरहरूको कुण्डलीमा भएका दोषहरू हटाउने, हजुरहरूको कुण्डलीमा चाहिँ नि तपाईको भाग्यलाई कसरी अगाडि बढाउने, तपाईलाई केले रोकेको छ, केले छेकेको छ र तपाई के गर्दाखेरि अगाडि बढ्न सक्नुहुन्छ भनेर त्यो समस्याको समाधान पाउने क्षेत्र यही मेरो आफ्नो डिस्क्रिप्सनमा सबै डिटेलहरू छ, हजुरहरूले हेर्न सक्नुहुन्छ र हजुरहरूले मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ अथवा लेटेस्ट नेपाल च्यानल टिमसँग पनि हजुरहरूले सम्पर्क गरेर मेरो बारेमा जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र मलाई आएर प्रत्यक्ष भेटेर पनि हजुरहरूको जीवनलाई मधुरतामा परिणत गर्न सक्नुहुन्छ। हजुरहरूलाई म आफ्नो निजी तर्फबाट तथा लेटेस्ट नेपाल परिवारको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यही भन्न चाहन्छु, 2020 मा जुन जुन राशि सुखी हुँदैछन् अथवा जुन जुन राशिलाई नराम्रो छ ती नराम्रा भएका राशिहरूले पनि धेरैभन्दा पनि धेरै उन्नति प्रगति गरून् र जति राशिहरू राम्रो भएर जाँदैछन् अथवा जति राशिहरूलाई 2020 मा ग्रहहरूले माथि पुर्याउँदैछन् तिनीहरूको पनि अझै धेरै उन्नति प्रगति भएर जाओस् भन्ने कामना गर्दछु। हजुरहरू सबैको माया, हजुरहरू सबैको साथ र हजुरहरू सबैको सहायताको जरुर इच्छा गर्दै हजुरहरूको एक सब्सक्राइब, एक लाइक, एक कमेन्टको म आशा गर्दै यो भिडियोलाई धेरैभन्दा पनि धेरै सेयर गरेर सम्पूर्ण राशि बाह्रै राशिका व्यक्तिहरूसँग पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दै हजुरबाट म आचार्य पण्डित पुष्कर खतिवडा बिदा हुन्छु। हजुरहरूको समय शुभ बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।